माबोलिङ इनर्जी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएको छ। अब भोलिदेखि दोस्रो बजारमा कारोबार गर्न मिल्ने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। अब तपाईले चाहिँ माबोलिङ इनर्जी लिमिटेडको आइपिओ हात पार्नु भएको छ भने तपाईको लागि खुसीको खबर रहेको छ। माबोलिङ इनर्जी लिमिटेडको आइपिओ आज नेप्सेमा सूचीकृत भएको छ भने भोलिदेखि दोस्रो बजारमा कारोबार गर्न मिल्ने भएको छ। आज मिति 2082 7 17 गते नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा माबोलिङ इनर्जी लिमिटेड बीच प्रति शेयर अंकित तथा चुक्ता मूल्य रु 100 रुपियाँ कायम भएको 38,58,240 किता साधारण शेयर नेप्सेमा सूचीकृत भएको छ भने जसमध्ये चाहिँ सर्वसाधारणतर्फ 18,90,530 किता अथवा 49% शेयर रहेको छ भने त्यसैगरी संस्थापक लगानीकर्ताको 19,67,710 किता गरी 51% शेयर नेप्सेमा सूचीकृत भएको छ। अब तपाईले चाहिँ माबोलिङ इनर्जी लिमिटेडको आइपिओ हात पार्नु भएको छ भने तपाईले चाहिँ भोलिदेखि दोस्रो बजारमा कारोबार गर्न सक्नुहुनेछ। माबोलिङ इनर्जी लिमिटेडलाई नेप्सेले ओपनिङ रेन्ज प्राइस भने 105 रुपियाँ 90 पैसादेखि 317 रुपियाँ 70 पैसासम्म तोकेको छ भने अब माबोलिङ इनर्जी लिमिटेडको आइपिओ भोलि बिहान प्री ओपन सेसनमा कुनै पनि कारोबार भएको खण्डमा भने यस कम्पनीको कारोबार भोलिदेखि सुरु हुनेछ भने अन्यथा भोलि कुनै कारोबार नहुन सकेको खण्डमा भने अर्को दिन अथवा पर्सि बिहान प्री ओपन सेसनमा कारोबार भएपछि मात्र दोस्रो बजारमा कारोबार सुरु हुनेछ। माबोलिङ इनर्जी लिमिटेडको भोलि नै प्री ओपन सेसनमा कारोबार हुने सम्भावना रहेको छ भने यस कम्पनीको ओपनिङ रेन्ज प्राइस पनि 317 रुपियाँ 70 पैसामा नै हुने सम्भावना रहेको छ। किनभने विगतका कम्पनीहरूको आइपिओ लिस्टेड भइसकेपछि ती कम्पनीहरूलाई नेप्सेले तोकेको ओपनिङ रेन्ज प्राइसको हाई रेन्जमा नै ओपनिङ प्राइस हुने भएको कारणले गर्दा माबोलिङ इनर्जी लिमिटेडको आइपिओ पनि भोलि 317 रुपियाँ 70 पैसामा नै प्री ओपन सेसनमा कारोबार हुने सम्भावना रहेको छ। अब तपाईले माबोलिङ इनर्जी लिमिटेडमा दोस्रो बजारमा कारोबार गर्दाखेरि तपाईले चाहिँ MABEL माबिलको सिम्बलबाट कारोबार गर्न सक्नुहुनेछ भने अब तपाईले यस कम्पनीको आइपिओ हात पार्नु भएको छ भने भोलिदेखि चाहिँ तपाईले दोस्रो बजारमा कारोबार गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजको लागि यति नै। म फेरि पनि उपस्थित हुने नै छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।